मम्मी बाबा म सपिङ गएको थियो।
गर्न आएको।
गर्न आएको।
त्यो पिटेको नानी म देखिन्न, पिटेको कुरामा तैँले भन्न, पिटेको कुरामा त पिट्यो भनेर भन्यो, त्यहाँबाट लडेर केही भइदिएको भए
अनि अब त ऊ तर्सेर
ऊ कसले भोग्छ? उनीहरूले भोग्छ त, हामीले भोग्छ नि त, होइन? त्यो दोबारा नगरोस् भनेर चेतावनी दिएको हो। हरेक कुरामा साइकोलोजीमा जानुपर्छ जस्तो लाग्दैन।
लाग्दैन। एउटा सानो पिटेको कुरामा ओहो बाउले त मारिहाल्यो, गु फुस्किने गरी पिट्यो, साइकोलोजीमा प्रब्लम भयो भन्नुहुन्छ।
नगर छोरी,
त्यो हामीले गरेको सेक्रिफाइसेसहरू, हामीले काम छोडेर उसको लागि बसेको त्योहरू चाहिँ देख्नुहुन्न। It's okay, पैसा मात्रै खर्च गर्ने तिमी नटोक न, यहाँ छ खाऊ, कति दुःख दिएको हेत्तेरी। कुकुरसँग रिसायो भनेर भन्नुहुन्छ, माया पनि गर्छु, यो पनि हेर्नुपर्छ। कुकुरलाई साप सिसाब पोलेको निको पार्छ है, दिउँसभरि भोकै कि बेलुका आएर भात खायो।
के हाल्यो भने तिमीले
मैले घिउ हाले, मैले अनि राधा चाचाले यो हाले, अनि यो हाले मम्मीको भाँडा धुने।
एउटा चाउमिन
त्यहीँ केहीले कुही हेरे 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 हेरे, हो कति चकचक गरेको हेरे नि त, उत्तानो पऱ्यो फेरि। ऊ कस्तो बुझ्ने भएको के मेरो लागि प्याड सिद्धिन, अस्ति मैले सिद्धिन लागेछ भनेको थिएँ, उसले मम्मी तिम्रो लागि यो सिद्धिन लाख भनेर त्यस्तो दिमागमा राखिरहेको। के हो यो? छोरीले हाल्यो?
तिमीले हाल्यो नि त,
मैले हाले, मैले।
यो त मैले हाले होइन। यो पेटमा आएदेखिको उसको लागि गरेको सेक्रिफाइस, हामीले जति सेक्रिफाइस गरेको छौँ ऊ त्यति नै गुड गर्ल पनि छ, पढ्नमा राम्रो छ, राम्रो छ एकदमै। म त गर्व गर्छु घरमा हामीले नपढाएर नि एभ्रिथिङ सी नोज। अहिले एलकेजीमा जान पुग्ने बेलासम्म उसलाई के के आउनु पर्ने हो उसलाई सबै आउँछ।
हाई गाइस, welcome Megha केसीको युट्युब च्यानलमा। हेलो, आज मम्मी बाबा म सपिङ गएको थियो।
गर्न आएको।
गर्न आएको।
ल के के सपिङ गर्ने हो माइसा? नचाहिने चाहिँ नगर।
यो एउटै यो मम्मीको भाँडा धुने हुन्छ।
एउटा मम्मीको भाँडा धुने थियो, दौड्यो के के खोज्नलाई, झार्ला भन्ने चाहिँ के छ खै, पूजा गर्न नपाने कति भयो। के किन्ने हो त है?
बास्केट लिन गएको नि हो। म्याम हजुर बिस्तारै हिँड्नु होला है, सामान खस्छ ल। सुन्नु न माइजू म्याम, मैले भनेको सुन्नुभयो? हस्, यता हेरेर ज्ञानी भएर राम्रोसँग हेरेर मात्रै गर्नु ल।
जिरा त छोड्न सक्नुहुन्छ?
कति रहेछ जिरा अहिले?
यति यो एक पाउ होला है, यो जिरा 180 छ एक पाउको।
ठिकै। एउटा यो रेड चिल्ली कुन चाहिँ लाने हो? पिरो चाहिँ यस्तो वाला हुन्छ।
यस्तो
अँ त्यही ल, त्यति लगे पुग्छ। अनि एउटा ऊ पनि लैजाऊ। के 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 हाल्यो?
पढ्न हाल्नु घिउ चाहिँ सम्झेछ, गुड जब।
के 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 हाल्यो?
त्यो घिउ लाने,
नोभाको घिउ लग्यो भने त।
उताको घिउ लाने कि यहाँको घिउ लाने छोरी? उसको घिउ चाहिँ यस्तो सम्झ्या।
रोक त रोक, के के हाल्यो तिमीले?
मैले यो मम्मीले हाल्यो मिर्ची वाले यो यति सबै।
तिमीले के के हाल्यो भन तिमीले?
मैले घिउ हाले, मैले अनि राधा चाचाले यो हाले, अनि यो हाले मम्मीको भाँडा धुने।
एउटा चाउमिन ल ल।
त्यति।
यो पशुपति चाउचाउ, पशुपति पापडी हो होइन? हो है, त्यो मिठो खाले हुने यही होइन त? है कस्तो बुझ्ने भएको क्या त्यो प्याड के, तर स्मल साइज हो होइन?
यो मम्मीको लागि हुन्छ यो मम्मीको गिफ्ट। यो पनि राख्छु,
ऊ कस्तो बुझ्ने भएको के मेरो लागि प्याड सिद्धिन, अस्ति मैले सिद्धिन लागेछ भनेको थिएँ, उसले मम्मी तिम्रो लागि यो सिद्धिन लाख भनेर त्यस्तो दिमागमा राखिरहेको। माइसा ऊ गर त, यो त हाल्ने होइन नि त, हाँगो यो त।
यो पनि धुन राम्रो हुन्छ।
यो कहाँबाट निकालेको भन त, अलिक ठुलो किन्नु पर्ने। छोरा त्यो आँप लगाऊ त म्याङ्गो उता। तिमीलाई चाहिँ के खालि मुखमा बोकेर हिँडेको, खालि मुखमा सत्ता छ, त्यहीँ केहीले कुही हेरे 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 काम बिगारेको खै लौरो लाउ सरी सामान ल्याउ त, ए बोरा सामान ल के के हाल्यो कुकुरले, पापाले के हाले, छोरीले के हाल्यो है?
ल बस्छ तिमी पनि यहाँ। कहाँ बस्छु? त्यही। यो के हो त नि?
एउटा
कुरिलोको चाउचाउ, भेज चाउचाउ रहेछ मम्मीको लागि। यो जिङ भन्ने हट चाउचाउ रहेछ। करेन्ट र उ त नखानु भनेर आएको छ है, के अरे करेन्ट र हटपट। ओहो कति चकचक गरेको हेर नि त्यहाँ, उत्तानो पऱ्यो फेरि।
उसलाई
ल अनि यो जिरा, यो खुर्सानी, यो टोस्ट तिम्रो लागि है बिहान मर्निङमा।
आया
अनि यो के हो? यो 2 PM रहेछ। यो काजु, धमला सर, धमला सर काजु, I respect, he's good person for me.
फेरि
अरूको लागि जे भए पनि ल राख त्यहाँ। अनि यो पनि टोस्ट हो छोरीको लागि। अनि यो रारा चाउचाउ मम्मीको लागि। नफाला बिस्तारै राख। यो भयो के हो? काजु, काजु बिस्किट, काजु सेपको बिस्किट। अनि यो भयो हाम्रो कुकिज, उपहार कुकिज। यो भयो किचनको लागि। के भयो बाबा यो?
यो घरको पकाउने ममको लागि यो
मसला, धनियाँ भन न।
तरकारी तरकारी धनियाँ,
तरकारी पकाउने धनियाँ। अनि यो बेबी
यो पकाउने चिज, यो
मिट पकाउने चिज।
meat.
ल। अनि what is this?
This is mom's shampoo.
Shampoo होइन नि छोरी, यो लोसन हो, जोएको लोसन है।
Lotion.
ल उता साइडमा यहाँ राख न त। अनि यो के हो?
यो रोटी बनाउनेको पापड।
पापड हो नि यो, तिम्रो फेभरेट है पापड। ल यो कसले हालेको? उसले हालेको जस्तो छ। मैले भनेर खान लाग्यो। यो चाउमिन,
अहिले नखाउ छोरी, अघि भर्खरै प्रिङ्गल्स खाएको छ, भोलि खाऊ।
यो चाउमिन पनि छोरीले हाले होइन, यो काम लाग्छ तर कहिले काहीँ यस्तो नुडल्स चाउमिन बनाऊ, उसलाई थाहा छ फेरि के के हाल्ने। पापड ल हेर्नु त, यो चाहिँ कसले हालिदिएको, पापाले कि छोरीले? ब्रस चाहिँ कतिवटा चाहिन्छ तिमीलाई? यहाँ तिम्रो 6-7वटा ब्रस छ, पैसा मात्रै खर्च गर्ने तिमी। ब्रस अनि वेट टिस्युज, अनि सबैलाई मनपर्ने मस्यौरा, मलाई पनि मनपर्छ। अनि मन्जन भइहाल्यो, धोनीको घस्याक घस्याक लुगा धुने। अनि यो चाहिँ मेरो फेभरेट भनेर यो कसले हालिदिएको मलाई, मेरो लागि भन? मम्मीको लागि हालिदिएको है, आफूले पनि खानु पाउँछ नि त, त्यही भएर। बाबाको लागि कालो बिरालोको सुसु त हालिनौ त, आफूले पनि खानु पाउँछ त्यही भएर। अनि यो चाहिँ दुइटा ल्याएको थिएँ, स्टक भइरहेको छ अर्कोचोटि भनेर। यो चाहिँ के हो? यो छोरीले हाल्यो हौ?
तिमीले हाले नि त।
यो त मैले हाले होइन, ब्राउन जस्तै हो यो, उसले हालेको नि। अनि यो चाहिँ मेरो छोरीको लागि मन्जन, हाम्री छोरी भन्नु भनेर मलाई कराउनुहुन्छ, हाम्री छोरीको लागि मन्जन। अनि यो पनि छोरीकै लागि, हामी खाँदैनौँ। प्रिङ्गल अघि एउटा खाइसक्यो, बजाइसक्यो। यो रोज वाटर। अनि यो पनि माइसा बेबीकै लागि हो, यो पनि माइसा बेबीकै लागि हो। यो चाहिँ डार्क फ्यान्टासी चक्लेट,
यति धेरै
यो नक्कलीको लागि, एउटा मात्रै हाल्नु भयो।
यो मलाई सिकिन।
यो नक्कलीको लागि, यो छोरीको लागि, यो पापा मम्मीको लागि, यो मम्मीको लागि, यो पापाको लागि, यो छोरी पापा मम्मीको लागि, यो मम्मीको लागि, अनि यो पनि कसको लागि?
मेरो लागि।
छोरीलाई धेरै बिस्कुट मनपर्छ, त्यही भएर मेरो लागि भने। अनि यो चाहिँ पिसाब सिसाब पोलेको निको पार्छ है मिश्रीले चाहिँ साथीहरू, भन्नुपर्दा खासमा पिसाब सिसाब पोल्यो भने होइन, अनि अलि तागत नि दिन्छ। प्रेसर लो भइरहेको छ नि त मेरो, अनि मिश्री पानी भिजाएर यसो खायो भने, तर यो खजुरीको रहेछ, राम्रै होला, एकचोटि ट्राई गरौँ भनेर चाहिँ सानो लिएर आएको छु मैले पनि। यो भयो। अनि यतापट्टि माइसाको लागि कति सपिङ हुन्छ त हेर्नु, छोराछोरी पाएपछि यस्तो हुन्छ, खर्च माथि खर्च, बिहान ब्रेकफास्ट भन्यो होइन। अब हामी त पहिला त ब्रेकफास्टको त हामीलाई त बी पनि थाहा थिएन, जुरुको उठ्यो काममा गयो, उतै के त चाउमिन साउमिन मोमो के खायो, हो कि होइन भन्नु त बुढो, जे पाउँछ त्यही खायो, नभए दिउँसभरि भोकै कि बेलुका आएर भात खायो, त्यस्तो हुन्थ्यो। अब छोराछोरी पाएपछि काम पनि राम्ररी गर्न पाएको छैन, त्यहीमाथि उसको लागि पढाइ, उसको लागि खर्च, घर लिँदा पनि अब उसलाई हेरेर लिनु पर्यो, कहाँ खेल्ने ठाउँ छ कि छैन बच्चालाई होइन। अब तपाईँहरू कुरा गर्नुहुन्छ एउटा सानो पिटेको कुरामा, ओहो बाउले त मारिहाल्यो, गु फुस्किने गरी पिट्यो, साइकोलोजीमा प्रब्लम भयो भन्नुहुन्छ।
नगर छोरी,
त्यो हामीले गरेको सेक्रिफाइसेसहरू, हामीले काम छोडेर उसको लागि बसेको त्योहरू चाहिँ देख्नुहुन्न। It's okay, त्यसको लागि केही पनि छैन, त्यो मान्छेकोले जसरी लिनुभयो त्यसरी लिनुभयो भनेर भन्छु। अनि यति धेरै खर्च हुन्छ छोरीको लागि, यहाँ सबै उसको ब्रेकफास्टको लागि धेरै छ होइन, कुकिजहरू सुकिजहरू त्यही नै धेरै छ। एउटा छुट्यो क्या होइन। अनि यो चाहिँ उसको लागि के हो बाबा तिम्रो लागि, उता फर्किदिस् न, यहाँ आइस न, यहाँ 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 म मुस्छ बस्छ, अनि यहाँ बस्छ, त्यो हजुरलाई मन पर्यो बस्छ न। कति खाएको जङ्क फुड बाबा, त्यो कहिले काहीँ खाने भए कस्तो हुन्छ यो, खै यस्तो मकै जस्तै हुने रहेछ त,
पपकर्न त हो त।
चिज हालेको रहेछ बच्चालाई, ए पपकर्नै रहेछ ल। अनि त्यसपछि यो छोरीको लागि तिमीलाई मन पर्यो कि नै? मन पर्यो नि। अनि यो माइसाको लागि, अनि यो मैले ठुलो हुन्छ भनेको यसलाई ठिक्क मात्र भइदिइरहेको क्या। अब कुर्ता लाएर स्कुल पठाउँदा पहिला दुई जोर थियो, एक जोर कहाँ गयो गयो जाडोमा, म अचम्म परेँ, क्लोजमा थियो, मैले इन्डियाबाट ल्याइदिएको, त्यो चाहिँ कहाँ गयो। अनि यो पनि उसको लागि, यो चाहिँ मन पर्यो कि नै तिमीलाई? कि मन परेन? नढाँटी भन त, पहिला हेर न यहाँ। म पर्यो र यो पनि छोरीलाई म पर्यो रे। अनि यो चाहिँ टोइलेटको लागि, यो चाहिँ टोइलेटको लागि हो। अनि टोइलेटको चप्पल भाँच्या धेरै वर्ष भयो। ल यति भन्दै आजको सपिङ, आजको भ्लग्स यति नै भयो साथीहरू होइन। हामीले चाहिँ हाम्रो छोरीको लागि सेक्रिफाइस गरेको कुराहरू पनि त्यो तपाईँहरूले बुझ्नु जरुरी छ।
त्योभन्दा पनि ल त्यो पिटेको नानी म देखिन्न, पिटेको कुरामा तैँले भन्न, पिटेको कुरामा त पिट्यो भनेर भन्यो, त्यहाँबाट लडेर केही भइदिएको भए
अनि अब त ऊ तर्सेर
ऊ कसले भोग्छ? उनीहरूले भोग्छ त, हामीले भोग्छ नि त होइन। त्यो दोबारा नगरोस् भनेर चेतावनी दिएको हो। हरेक कुरामा साइकोलोजीमा जानुपर्छ जस्तो लाग्दैन।
लाग्दैन, अब ऊ छेउमै जाँदैन त, त्यति भएपछि ऊ डराउँछ हो कि नै भन्नु त, त्यो हो क्या। त्यता पनि जाउँ न साइकोलोजी, उसको साइकोलोजीमा त्यो पनि पऱ्यो कि अब म यहाँ बस्यो भने पापाले पिट्दो रहेछ, किनभने अहिलेसम्म हात छोडेको थिएन भन्ने,
यो त डेन्जर ठाउँ रहेछ भन्ने थाहा भयो नि त।
डेन्जर ठाउँ रहेछ र पापाले अहिलेसम्म हात त्यसरी हानेको थिएन मलाई, यहाँ त जानै नहुने रहेछ। अब सधैँ ड्याम ड्याम हान्ने भए पो
जुनसुकै ठाउँमा पनि अब युज हुन्छ। ऊ घुम्न गएको बेलामा स्कुलमा हुन्छ, अरू साथीको अरू आफन्तको घरमा जाँदा पनि यस्तो रेलिङहरूमा छुनु हुन्न, चढ्नु हुन्न भन्ने उसको त मनमा पस्छ नि त। अब त
पर्छ पर्छ, यस्तो हाइटमा जानु हुँदैन। अनि अर्को कुरा सेक्रिफाइसेसहरू पनि हेर्नुपर्छ। जबदेखि छोरी पेटमा आई तबदेखि हामीले चटक्कै टाइम्स खबर नेपाल काम गर्न छोड्यौँ, भ्लगलाई कन्टिन्यू गऱ्यौँ होइन, किनभने उसको सेक्रिफाइस हो क्या यो पेटमा आएदेखिको उसको लागि गरेको सेक्रिफाइस। हामीले जति सेक्रिफाइस गरेको छौँ ऊ त्यति नै गुड गर्ल पनि छ, पढ्नमा राम्रो छ, राम्रो छ एकदमै। म त गर्व गर्छु घरमा हामीले नपढाएर नि एभ्रिथिङ सी नोज। अहिले एलकेजीमा जान पुग्ने बेलासम्म उसलाई के के आउनु पर्ने हो उसलाई सबै आउँछ। अब लेख्नमा थोरै कता कता राम्रो ह्यान्डराइटिङ छैन, त्यो म मान्छु होइन। आमा बाउले सेक्रिफाइस गरे अनुसार राम्रो छ भन्दै त्यो खालि त्यो पिटेकोतिर चाहिँ नजाऊँ, राम्रो गरेर छोरीको लागि यत्रो खर्च गरेर यत्रो खेल्नेको ओपन स्पेस घर लिएर बसेको छ, यत्रो खर्च गरेर उसको लागि त हो। हामी बुढाबुढी हुँदा त तिनवटा कोठामा पनि बसेको हो होइन, तिनवटा चारवटा कोठामा पनि बसेको हो। ऊ जबदेखि घरमा ऊ एड हुँदै गयो, वेट गर न एकछिन गइस् होला आची गर्न, जबदेखि मेरो छोरी चाहिँ एड हुँदै गयो फ्यामिलीमा, अनि तबदेखि नै मैले हिमेश सरलाई भन्थेँ कि राम्रो वातावरण दिनुपर्छ बुढो, राम्रो वातावरण दिनुपर्छ, घरमा चाहिने हरेक सामानहरू हुनुपर्छ होइन। हामीले राम्रो स्कुल त उसलाई पढाउँला होइन, तर भोलि राम्रो स्कुल पढाउने क्रममा के अरे जे पनि खानुपर्ने, अनि राम्रो स्कुल पढाउने क्रममा चाहिँ उसको मानसिकमा यो नहोस् कि के अरे ए बस्न चाहिँ हामी दुई तिनवटा कोठामा बस्छौँ, हाम्रो कोठा चाहिँ वाङ वाङ छ, केही पनि छैन भन्ने चाहिँ नहोस् भनेर उसको लागि मैले हरेक कुराहरू घरमा एभाइलेबल चाहिने कुराहरू, उसले सिक्ने कुराहरू होइन। अब माइक्रो ओभनको निड थिएन, माइक्रो ओभन जोडिदिएँ होइन। अर्का घरमा बस्दा मैले हरेक कुरा एउटा घरमा बस्ने मान्छेको घरमा नि त्यति सामान मैले बेचेर आएँ अस्ति होइन। त्यस्तो चाहिँ मैले एभाइलेबल गरिदिएको छु जस्तो लाग्छ कि खेल्ने कुरादेखि घरमा चाहिने कुरादेखि होइन। उसले बिहान पनि मैले कहिल्यै ऊ जन्मेदेखि आइरन लगाएको थिएन कि उसको ड्रेसमा, अब ऊ ठुली भई अनि उसको ड्रेसमा आइरन लगाइदिएँ होइन, ऊ त्यहाँ खाऊ अनि मम्मी यो के हो भन्छ कि। अनि जस्तै अहिले पनि साथीको त छ मेरो छैन भन्ने नहोस् भनेर मैले उसलाई सानो सानो कुराहरू घरमा नटोक न यहाँ छ खाऊ, कति दुःख दिएको ठ्यात्तेरी कुकुरसँग रिसायो भनेर भन्नुहुन्छ, माया पनि गर्छु, यो पनि हेर्नुपर्छ, कुकुरलाई रिस पोखी भन्ने कमेन्ट नै आउँछ।
मम्मी भयो।
ल ल यति भन्दै आजको भिडियोबाट छोरीको लागि हामीले धेरै सेक्रिफाइस गरेका छौँ।
मैले त्यो आएको थिएन।
पेटमा आएदेखिको हामीले कमाएको पनि छैन, जति छ हामीलाई खाना लाउन। त्यो आँप ल्याउ त यहाँ, ल्याउ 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 त बाबा, झऱ्यो आँप। मैले आँप पनि लिएर आएको थिएँ टन्नै, ऊ झाऱ्यो सबै उता। ल छोडिदेऊ छोडिदेऊ, यहाँ मैले ड्रममा राख्नुपर्छ, नफाल नि त्यसरी, कति महँगो छ, नखेल। ल यति भन्दै सबैजनालाई चाहिँ आजको भिडियोबाट नमस्ते भन्न चाहन्छु। पोजिटिभली पनि केही कुरालाई लिनुपर्छ जस्तो लाग्छ भन्दै सबैजनालाई बाई बाई।
जुत्ता।